तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ उद्देश्य नेपाल। आजको प्रयास भोलिको सफलता। उद्देश्य नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै रहेको घन्टीलाई थिच्नुहोस् र पाउनुहोस् हाम्रो अन्य थुप्रै भिडियोहरूको जानकारी।
कतै बन्दी बनाई राखिएका नेलका गजल तपाई सुन्दै हुनुहुन्छ यतिखेर तिनै ओझेलका गजल। नमस्कार, म उही हजुरहरूकै हरपलको साथी पोष कुमारको तर्फबाट तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम ओझेलका गजल। यतिखेर ओझेलका गजलमा म उपस्थित भइसकेको छु। पुनः स्वागत गर्न चाहन्छु सम्पूर्ण साहित्यिक गजल मनहरूलाई। यो कार्यक्रमको बारेमा यदि कोही नयाँ श्रोता तथा पाठक मित्रले हेर्दै वा सुन्दै हुनुहुन्छ भने यही जानकारी गराउन चाहन्छु कि यो एउटा विशुद्ध गजल कार्यक्रम हो, जस कार्यक्रमले ओझेलका प्रतिभा गजल शब्दहरूलाई बाहिर आवाजमा प्रस्तुत गर्ने गर्छ, नयाँ नयाँ गजल तथा स्रष्टाहरूलाई निरन्तर खोज गर्ने गर्छ। र यो हाम्रो कार्यक्रम प्रसारण रहनेछ हप्ताको प्रत्येक बिहिबार समय बेलुकाको ठिक 4:30 अर्थात् 4:30 बजे हाम्रो युट्युब च्यानल उद्देश्य नेपालद्वारा। यदि तपाईँले पनि आफ्नो सृजना गजलहरूलाई हाम्रो आवाजमा सुन्न तथा सुनाउन चाहनुहुन्छ भने सम्पर्क रहेको छ। मेल गर्नका लागि इमेल एड्रेस uddeshyatv@gmail.com र फेसबुक पेज रहेको छ ओझेलका गजल र सम्पर्क गर्नका लागि मोबाइल नम्बर 9823606012, 9823606012। र म कार्यक्रमको सुरुवातमा राख्न चाहे यो गजल। रोजगारीको हाहाकार कहिलेसम्म हो? रोजगारीको हाहाकार कहिलेसम्म हो? हरेक ठाउँमा भ्रष्टाचार कहिलेसम्म हो? हरेक ठाउँमा भ्रष्टाचार कहिलेसम्म हो? लुकाएर लुकाएर हत्यारा अनि बलात्कारीलाई, लुकाएर हत्यारा अनि बलात्कारीलाई, निर्दोषीलाई कारागार कहिलेसम्म हो? निर्दोषीलाई कारागार कहिलेसम्म हो? हिजो बा बित्नुभयो भोकमरीले, हिजो बा बित्नुभयो भोकमरीले, अझै गर्नुपर्ने इन्तजार कहिलेसम्म हो? अझै गर्नुपर्ने इन्तजार कहिलेसम्म हो? हरेक ठाउँमा भ्रष्टाचार कहिलेसम्म हो? गरिबलाई बस्ने एउटा झुपडी नहुँदा, गरिबलाई बस्ने एउटा झुपडी नहुँदा नेताहरूको सिंहदरबार कहिलेसम्म हो? नेताहरूको सिंहदरबार कहिलेसम्म हो? हरेक ठाउँमा भ्रष्टाचार कहिलेसम्म हो? प्रश्नको जवाब चाहियो, प्रश्नको तत्काल जवाब चाहियो सरकार, प्रश्नको तत्काल जवाब चाहियो सरकार। युवाहरू साउदी कतार कहिलेसम्म हो? युवाहरू साउदी कतार कहिलेसम्म हो? हरेक ठाउँमा भ्रष्टाचार कहिलेसम्म हो? रोजगारीको हाहाकार कहिलेसम्म हो? र यो गजल लेखी पठाउनु भएको थियो आनन्द ग्लान मकवानपुरदेखि भनेर लेख्नु भएको छ। गजलकार मित्र आनन्द ग्लानजी, तपाईँलाई पनि हार्दिक हार्दिक धन्यवाद। यो हाम्रो कार्यक्रममा तपाईँको गजल सम्झेर पठाइदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्दै तपाईँको आगामी समय गजलमय रहोस्, गजल निरन्तर रहोस्, यही शुभकामना व्यक्त गर्दछौँ। र गजलकै क्रममा फेरि अर्को गजल जोड्न चाहन्छौँ। चुहिने छानो छाउनलाई सकिएन आमा, चुहिने छानो छाउनलाई सकिएन आमा, धन कमाई ल्याउनलाई सकिएन आमा, धन कमाई ल्याउनलाई सकिएन आमा। साहुको ऋण सम्झिएर भकानिन्छ यो मन, साहुको ऋण सम्झिएर भकानिन्छ यो मन, खाली हात घर आउनलाई सकिएन आमा, धन कमाई ल्याउनलाई सकिएन आमा। दिनरात भारी बोक्दा फाटेका ती तिम्रा चोली, दिनरात भारी बोक्दा फाटेका ती तिम्रा चोली, घरमा आई सिलाउनलाई सकिएन आमा, घरमा आई सिलाउनलाई सकिएन आमा, धन कमाई ल्याउनलाई सकिएन आमा। भौतारिँदै हिँडिरहेको छु तिम्रो छोरी यहाँ, भौतारिँदै भौतारिँदै हिँडिरहेको छु, भौतारिँदै हिँडिरहेको छ तिम्रो छोरी यहाँ। स्वार्थी सहरमा रमाउनलाई सकिएन आमा, स्वार्थी सहरमा रमाउनलाई सकिएन आमा, धन कमाई ल्याउनलाई सकिएन आमा।
धिक्कार्दैछु आफैले, धिक्कार्दैछु आफैले आफ्नै भाग्यलाई, धिक्कार्दैछु आफैले आफ्नै भाग्यलाई, धिक्कार्दैछु आफैले आफ्नै भाग्यलाई, बन्धकी घर बचाउनलाई सकिएन आमा, बन्धकी घर बचाउनलाई सकिएन आमा, धन कमाई ल्याउनलाई सकिएन आमा। र यो गजल थियो प्रयत्न वाइबा तामाङजीको, चन्द्रपुर 1 मङ्गलपुर रौताटबाट लेखी पठाउनु भएको हो। गजलकार मित्र प्रयत्न वाइबा तामाङजीलाई पनि हार्दिक हार्दिक धन्यवाद। एउटा प्रवासी चेली एउटा प्रवासमा रहेर आफ्नो पीडा गजल मार्फत यसरी प्रस्तुत गर्नुभएको छ। मिठो छ, राम्रो छ। आगामी समय गजल यात्रा यसरी नै निरन्तर होस्। हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै फेरि अर्को गजलतर्फ लागिरहेको छु। मुठीमा ती सपनाहरूलाई पर्खाल बनाउन, मुठीमा ती सपनाहरूलाई पर्खाल बनाउन, विदेश आएको हुँ घरको त्रिपाल बनाउन, विदेश आएको हुँ घरको त्रिपाल बनाउन। मलाई उसैले सिकाएको हो गुरुबा, मलाई उसैले सिकाएको हो, सधैँभरि यी आँखामा आँसुको ताल बनाउन, सधैँभरि यी आँखामा आँसुको ताल बनाउन, मुठीमा ती सपनाहरूलाई पर्खाल बनाउन। कतिसम्म कतिसम्म लागि पर्छौ, कतिसम्म लागि पर्छौ मेरा पछि पछि दुश्मनहरू, कतिसम्म कतिसम्म लागि पर्छौ मेरा पछि पछि ए दुश्मनहरू, मेरा लागि राम्रो कुरालाई नराम्रो सञ्जाल बनाउन, मेरा लागि राम्रो कुरालाई नराम्रो सञ्जाल बनाउन, मुठीमा ती सपनाहरूलाई पर्खाल बनाउन, आफूलाई मात्र जान्ने नठान दुश्मनहरू हो, आफूलाई मात्र जान्ने नठान दुश्मनहरू हो। मलाई पनि आउँछ, मलाई पनि आउँछ, मलाई पनि आउँछ तिमीहरू जस्तै सवाल बनाउन, मुठीमा ती सपनाहरूलाई पर्खाल बनाउन। किन घरिघरि आएर मलाई धक्का दिन्छौ, किन घरिघरि आएर मलाई धक्का पुर्याउँछौ तिमी, किन मलाई पनि आउँछ तिमीहरू जस्तै सवाल बनाउन, किन घरिघरि आएर मलाई धक्का दिन्छौ, धक्का पुर्याउँछौ तिमी। म सोचिरहेछु मेरो साहित्य बबाल बनाउन, म सोचिरहेछु मेरो साहित्य बबाल बनाउन, मुठीमा ती सपनाहरूलाई पर्खाल बनाउन, विदेश आएको हुँ घरको लागि त्रिपाल बनाउन। हजुर, यो गजल लेखी पठाउनु भएको थियो साहित्य प्रेमी महेन्द्र छेत्री डोटीबाट, हाल काठमाडौँमा हुनुहुन्छ। र यो गजलको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। आगामी समय गजल यात्रा निरन्तर रहोस्, धेरै धेरै शुभकामना व्यक्त गर्दै फेरि अर्को गजल जोड्न चाहन्छु। छ एउटा अनौठो, छ एउटा अनौठो कथा जिन्दगीको, छ त्यसैमा घुमेको दशा जिन्दगीको, छ त्यसैमा घुमेको दशा जिन्दगीको। म के गरौँ, म के गरौँ भरोसा अझै भाग्यदेखि, म के गरौँ भरोसा अझै भाग्यदेखि, ढलेको छ आशको नै तला जिन्दगीको, ढलेको छ आशको नै तला जिन्दगीको, छ त्यसैमा घुमेको दशा जिन्दगीको। छ दौडमा दुखेसो, छ दौडमा दुखेसो अगाडि पछाडि, छ दौडमा दुखेसो अगाडि पछाडि, कहाँ कहाँ लगाउने कमा जिन्दगीको, कहाँ कहाँ लगाउने कमा जिन्दगीको, छ त्यसैमा घुमेको दशा जिन्दगीको।
थियो सभा बसेको, थियो सभा बसेको जहाँ बाध्यताको, थियो सभा बसेको जहाँ बाध्यताको, बथानबाट उठ्यो सभा जिन्दगीको, बथानबाट उठ्यो सभा जिन्दगीको, छ एउटा अनौठो कथा जिन्दगीको। मनोहर छ भन्थे जुनी मानवैका, मनोहर छ भन्थे जुनी मानवैका, रहेन आज सुनौलो धरा जिन्दगीको, रहेन आज सुनौलो धरा जिन्दगीको। छ एउटा अनौठो कथा जिन्दगीको, छ त्यसैमा घुमेको दशा जिन्दगीको। हजुर, यो गजल थियो गजलकार मित्र अञ्चल बान्तावा काठमाडौँदेखि लेखी पठाउनु भएको थियो। एकदमै मार्मिक मिठो यो गजलको लागि हार्दिक धन्यवाद गजलकार मित्र अञ्चल बान्तावाजी। र आगामी समय गजल लेखन यात्राको लागि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै फेरि अर्को गजल जोड्न चाहन्छु। यस्तो एउटा नारी हुन् मेरी आमा, यस्तो एउटा नारी हुन् मेरी आमा, ईश्वरको हाराहारी हुन् मेरी आमा, ईश्वरको हाराहारी हुन् मेरी आमा, हरेस खाँदैनन् उनी दुःखसँग, हरेस खाँदैनन् उनी दुःखसँग, सङ्घर्षको आभारी हुन् मेरी आमा, सङ्घर्षको आभारी हुन् मेरी आमा, यस्तो एउटा नारी हुन् मेरी आमा। सही बाटो सही यात्रामा हिँडाउने, सही बाटो सही बाटो सही यात्रामा हिँडाउने, यस्तो एउटा सवारी हुन् मेरी आमा, ईश्वरको हाराहारी हुन् मेरी आमा। सेवा नै धर्म हो, सेवा नै धर्म हो भनिरहन्छन् सधैँ, सेवा नै धर्म हो भनिरहन्छन् सधैँ, मानवताको पुजारी हुन् मेरी आमा, मानवताको पुजारी हुन् मेरी आमा, यस्तो एउटा नारी हुन् मेरी आमा। चाहन्छन् उनी युग बदल्न एक दिन, चाहन्छन् उनी युग बदल्न एक दिन, चाहन्छन् उनी युग बदल्न एक दिन। बुझ्नुहोस् क्रान्तिकारी हुन् मेरी आमा, बुझ्नुहोस् क्रान्तिकारी हुन् मेरी आमा, ईश्वरको हाराहारी हुन् मेरी आमा, यस्तो एउटा नारी हुन् मेरी आमा। र यो गजल थियो गजलकार मित्र उदिम किराँतीजीको। उहाँ स्थायी घर ऐसेलखर्क गाउँपालिका 5 महेश्वरीका स्रष्टा हुनुहुन्थ्यो। हाल काठमाडौँबाट लेखी पठाउनु भएको हो र यो आमा समर्पित एकदमै मार्मिक गजलको लागि हार्दिक धन्यवाद तपाईँलाई उदिमजी। र आजको कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ मित्र। यतिखेरसम्म जो जसले साथ दिनुभयो, माया गरेर हेरिदिनुभयो, त्यसको लागि हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछौँ हामी ओझेलका गजल टिम। र यदि तपाईँ पनि आफ्नो गजल हाम्रो आवाजमा हाम्रो कार्यक्रममा सुन्न तथा सुनाउन चाहनुहुन्छ भने सम्पर्कको लागि फेसबुक पेज ओझेलका गजल र हाम्रो इमेल रहेको छ udeshyatv@gmail.com। स्पेलिङ रहेको छ udeshyatv@gmail.com र मोबाइल नम्बर 9823606012, 9823606012मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। र यो कार्यक्रम हरेक हप्ताको प्रत्येक बिहिबार बेलुकी ठिक 4:30 अर्थात् 4:30 बजे हाम्रो युट्युब च्यानल उद्देश्य नेपालद्वारा प्रसारण हुनेछ। गजल तथा यस्ता यस्तै अन्य थुप्रै नयाँ नयाँ भिडियोहरूका लागि हाम्रो च्यानल उद्देश्य नेपाललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि थिचिदिनुहोला। यति भन्दै आजको कार्यक्रमबाट अर्को हप्ता भेट गर्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार, शुभ समय।